नमस्कार, म पङ्गेन्द्राम। पाक्षिक राशिफल अन्तर्गत आज मैले माघ 10 गतेसम्मको राशिफल लिएर आएको छु र यस भिडियोमा हजुरहरूले मेष र वृष राशिको राशिफल पाउन सक्नुहुनेछ। यस राशिफल तयार पार्दा मैले विशेष गरी छिटो घुम्ने ग्रहहरू सूर्य, मंगल र बुध ग्रहको गोचरलाई विशेष आधार मानेको छु। अब सुरु गरौँ मेष राशि राशिफल। मेष राशि हजुरहरूको लागि यी तीन ग्रहको नक्षत्र स्वामीद्वारा 5, 10, 2, 9, 7 र 12 भाव एक्टिभ भएको समय छ। त्यसकारण हजुरहरूको यस समयमा विशेष गरी प्रेम र वैवाहिक जीवनमा एकदमै शुभ हुनेछ, एकदमै राम्रो हुनेछ। हजुरहरू प्रेम सम्बन्धमा भएको जोडी हुनुहुन्छ भने अब हजुरहरूबीच विवाहको प्रसङ्ग उठ्न थाल्नेछन्। अहिलेसम्मको टकराव मनमुटावहरू अब मिल्दै जानेछन्। त्यस्तै हजुरहरू विवाहित जोडी हुनुहुन्थ्यो र अहिलेसम्म आपसमा जीवनसाथीसँग मनमुटाव थियो भने अबको समय एकदमै सुमधुर हुँदै जानेछ। हजुरहरूको लागि व्यापारको समय एकदमै राम्रो छ। यो समयमा व्यापार शुभ भए पनि जागिरमा भने अलिकति मन खिन्न हुन सक्छ, थोरै अप्ठ्यारो परिस्थिति आउन सक्छ है। त्यस्तै 5 र 12 भाव एक्टिभ भएको हुँदा हजुरहरूको मनोरञ्जनमा एकदमै मन जानेछ पञ्चम भावले, तर 12औं भाव एक्टिभ भइदिएको हुँदा अनावश्यक खर्च हुन सक्छ। त्यसकारण मनोरञ्जनमा फोकटको खर्च नगर्नु होला है त, मेरो सुझाव हजुरहरूलाई। अब लामो दूरीको यात्रा हुनेछन् हजुरहरूको। 9 र 12 भाव एक्टिभ भएको हुँदा लामो दूरीको यात्रा अर्थात् विदेशको यात्राहरूको ढोका खुल्नेछन्। अब हजुरहरूको विदेश यात्राको तयारीमा हुनुहुन्थ्यो भने पक्कै पनि केही शुभ समाचार चाहिँ पक्कै आउनेछ मेष राशिको लागि। र दोस्रो भाव एक्टिभ भएको हुँदा परिवारमा त एकदम राम्रो शुभ समय छ। परिवारबीच आपसमा समन्वय हुनेछ, परिवारमा सुख शान्तिको समय छ। तर दोस्रो भाव एक्टिभ भइदिएको हुँदा हजुरहरूले अलिकति यो अनलाइनको कामहरू त्यस्तै सामाजिक सञ्जाल चलाउँदा एकदमै होसियार हुनु होला है। झुटा आरोप आउने, अनलाइनबाट ठगिन सकिने, विभिन्न स्क्याममा पर्न सकिने समय छ। फेसबुक, टिकटक, युट्युब, धेरै सामाजिक सञ्जाल, सबै सामाजिक सञ्जाल प्लस अनलाइनमा एकदमै विचार पुर्याउनु होला हजुरले। र राशिफल भन्दा थोरै बाहिरको सुझाव है मेष राशिको लागि। हजुरहरूको अरूको अन्डरमा बस्नै नसक्ने, आफूले जे बोले बोल्यो त्यो बानी चाहिँ आजैबाट सुधार गर्नुहोस् है। हेर्नुहोस् त यो बानीले हजुरहरूलाई कति घाटा भइरहेको छ। स्वास्थ्यमा त्यति धेरै ठुलो समस्या नभए तापनि पेट दुख्ने, अलिकति यो खानाहरू अपच हुने, पञ्चम भाव एक्टिभ भइदिएको हुँदा पेट सम्बन्धी कुराहरू र टाउको दुख्ने, यो थोरै आँखामा समस्या, त्यो समस्या आउन सक्छ। अलि समयमा हुनुहोला। अरू स्वास्थ्यमा त्यति धेरै ठुलो समस्या चाहिँ देखिएको छैन मेष राशिको लागि गोचरद्वारा।